नमस्कार, कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरीमा रामप्रसाद आचार्य र राकेश मिश्रको हार्दिक स्वागत छ। पश्चिम डायरी रेडियो जाजरकोट एफएम 105.6 मेगाहर्जमा पनि प्रसारण भइरहेको छ। सुरु गरौं पश्चिम डायरीका मुख्य मुख्य खबरका शीर्षकहरू।
फरार व्यक्ति खोज्न बाँके प्रहरीको विशेष अपरेसन, 5 महिनामा 90 वर्ष कैदका लागि 200 बढी व्यक्ति पक्राउ।
उपचारका क्रममा एक व्यक्तिको मृत्यु भएपछि भेरी अस्पतालमा तनाव। नेपालगञ्जमा छाडा पशु नियन्त्रणको प्रयास, व्यवस्था गर्ने मालिकमाथि कारवाहीको संकेत।
डुडुवामा सामी चौथो चरण कार्यान्वयन मोडालिटी सम्बन्धमा अभिमुखीकरण, पुरातात्विक सम्पदाहरूको संरक्षण गर्न प्रदेश सरकार प्रतिबद्ध रहेको मुख्यमन्त्री आचार्यको भनाई।
र बाँकेको कोहलपुरमा रहेको भेरी शीत भण्डारको अध्यक्षमा भट्टराई निर्वाचित। जाजरकोटमा अर्काको नाममा परीक्षा दिने दुई नक्कली परीक्षार्थी पक्राउ।
पश्चिम डायरीको सुरुमा मौसम सम्बन्धी जानकारी। आज 2083 वैशाख 15 गते मङ्गलबार। नेपालगञ्ज क्षेत्रमा मौसम आज सफा रहेको छ। आज नेपालगञ्जको न्यूनतम तापक्रम 23 डिग्री सेल्सियस र अधिकतम तापक्रम 37 डिग्री सेल्सियस रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी, मधेस, बागमती र गण्डकी प्रदेश लगायत लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाडी र हिमाली भूभागमा केही बादल लाग्ने तथा लुम्बिनी र सुदूरपश्चिम प्रदेशको तराई भूभागमा थोरै बादल लाग्नेछ। कोशी, बागमती र गण्डकी प्रदेशको केही स्थानहरूमा तथा मधेस प्रदेश लगायत लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाडी र हिमाली भूभागका थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित मध्यम वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हाल नेपालमा पश्चिमी र स्थानीय वायुको साथै नेपालको पूर्वी भूभाग नजिक तल्लो वायुमण्डलमा रहेको न्यूनचापीय क्षेत्रको आंशिक प्रभाव रहेको महाशाखाले जनाएको छ।
मानिस अपराध गरेपछि आत्तिन्छ, कानूनी कारवाहीबाट भाग्न खोज्छ, तर कानूनले सधैँ उसका लागि तोकिएको सजाय दिन खोजिरहन्छ। अपराध गरेपछि सजाय कुनै न कुनै बेला भोग्नै पर्दछ। बाँकेमा अदालतबाट फैसला भएका र प्रहरीमा उजुरी दर्ता भई फरार भएका धेरै छन्। अहिले प्रहरीले उनीहरूलाई धमाधम खोज्दै पक्राउ गरिरहेको छ। अपराधीहरूले दशकौं पछि समेत आफ्नो अपराधको सजाय भोग्न कारागार पुग्ने गरेका छन्। बाँकेमा अदालतबाट सजाय तोकिएका र प्रहरीमा मुद्दा भएका फरार खोज्न छुट्टै टोली नै गठन गरिएको छ। प्रहरीले त्यस्ता फरार फेला पर्न सक्ने अवस्थालाई मध्यनजर गर्दै आफ्ना सूचनाका स्रोत परिचालन गरेको हुन्छ। बाँके सीमावर्ती जिल्ला भएकाले यहाँ अपराध गरेर भारत जाने वा त्यो ठाउँ छोडेर यो ठाउँ छोडेर अन्य जिल्ला जाने पनि प्रहरीले पक्राउ गरिरहेको छ। बाँकेमा पछिल्लो 5 महिनामा मात्रै 204 जना पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय बाँकेको मासिक तथ्याङ्क अनुसार उनीहरूबाट 90 वर्ष बढी कैद भुक्तान बाँकी रहेको थियो। जेनजी आन्दोलनका क्रममा विभिन्न जेलबाट फरारहरू खोज्न समेत प्रहरीले सक्रियता बढाइरहेको छ। बाँकेमा गत मंसिरमा चैत्र मसान्तसम्म पक्राउ परेका फरारहरूबाट 1,42,71,000 रुपैयाँ बढी जरिवाना असुलीका लागि बाँकी रहेको थियो। जिल्ला प्रहरी कार्यालय बाँकेको तथ्याङ्क अनुसार प्रहरीले गत मंसिरमा 47 जना, पुस महिनामा 33 जना, माघ महिनामा 35 जना, फागुन महिनामा 27 जना र चैत महिनामा 62 जना फरार रहेका थिए। तिनीहरूलाई समेत समातेको छ।
यता बाँके प्रहरीले विभिन्न मुद्दामा फरार रहेका 22 जना प्रतिवादीलाई पक्राउ गरेको छ। सोमबार सञ्चालन गरिएको फरार प्रतिवादी पक्राउ विशेष अभियान अन्तर्गत जिल्ला प्रहरी कार्यालय बाँके र वडा प्रहरी कार्यालय नेपालगञ्जबाट खटिएको संयुक्त प्रहरी टोलीले जिल्लाका विभिन्न स्थानमा लुकीछिपी बसेका उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ परेका सबै प्रतिवादीलाई आवश्यक कारबाहीका लागि बाँके जिल्ला अदालतमा बुझाइएको जिल्ला प्रहरी कार्यालय बाँकेले जनाएको छ। बाँके प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक दीपक पातलीले फरार खोज्ने क्रममा 22 जनालाई प्रहरीले पक्राउ गरेको बताउनुभयो। पक्राउ पर्नेहरूमा अधिकांश जरिमाना सजाय पाएका र सम्पर्कविहीन अवस्थामा रहेकाहरू हुन् भने फरार खोज्ने कार्य निरन्तर जारी रहेको उहाँले जानकारी दिनुभएको छ। दैनिक नेपालगञ्जले खबर लेखेको छ।
उपचारका क्रममा एकजनाको मृत्यु भएपछि भेरी अस्पतालमा हिजो दिनभर जसो तनावको अवस्था सिर्जना भयो। बैजनाथ गाउँपालिका 6 की 62 वर्षीय दिलसरा विश्वकर्माको उपचारको क्रममा आइतबार मृत्यु भएपछि आफन्तहरूले चिकित्सकको लापरवाही भएको भन्दै तनावको सिर्जना अवस्था भएको हो। समाधानका लागि संवाद पहलमा सहभागी प्रतिनिधि सभा सदस्य खगेन्द्र सुनार समेतलाई अभद्र व्यवहार गर्ने गरी विवाद बढ्दै गएपछि छलफलले खासै निष्कर्ष दिन नसकेको बैठकमा सहभागी बताउँछन्। पोस्टमार्टमपछि शव बुझ्ने र कानूनी उपचारमा जाने समझदारी बनेको हो। बैठकमा सहभागी अस्पताल व्यवस्थापन समितिका एकजना सदस्यले भनेका छन्। तर पीडित परिवार स्रोतका अनुसार बिरामीको उपचारमा खटिएका चिकित्सक उपर नै किटानी जाहेरी दिएर दिलसराका छोरा सुरेश विश्वकर्माले कानूनी उपचार गर्न खोज्नु भएको छ। दिनभरको घटनालाई लिएर उत्पन्न परिस्थितिले स्वास्थ्य उपचारको क्षेत्रमा नकारात्मक अवस्थाको सिर्जना हुने भन्दै चिकित्सकहरूले पनि भने चिन्ता व्यक्त गरेका छन्। उपचारमा सबै सावधानी अपनाइएको थियो कि थिएन भन्ने कुराको खोजी गरेर कैफियत भेटिए चिकित्सकको लाइसेन्स नै खारेज हुन सक्ने कानूनी व्यवस्था छन्। घटनालाई नजिकबाट निहालिरहेका एकजना वरिष्ठ चिकित्सकले भन्नुभयो, सम्पर्कमा तर यहाँ नेपाल मेडिकल काउन्सिल जस्ता नियामक निकायमा उजुरी दिनुको साटो मान्छे मार्न बसेका डन जस्तो गरेर अस्पतालभित्रै चिकित्सकहरूमाथि दुर्व्यवहार हुन थालेपछि उत्पन्न हुने असुरक्षाले अस्पतालप्रतिको विश्वास, अवस्था र भरोसाको जग हल्लिने जोखिम उत्पन्न भएको छ। घटनालाई सरोकारवालाहरूले दबाव प्रभावभन्दा माथि उठेर अनुसन्धान गर्नुपर्ने पीडितहरूको माग छ। पीडित परिवारले सामान्य अवस्थामा उपचारका लागि गएकी दिलसेराको मृत्यु उपचारमा लापरवाहीका कारण भएको दावी सहित विभिन्न आशंका व्यक्त गरिरहेका छन्। औषधि ओभरडोज दिएको हाम्रो आशंका हो। मुख्य चिकित्सक आफै उपचारमा सहभागी नभएर सहयोगी मार्फत औषधि उपचार गर्दा लापरवाही भएको दावी गर्दै परिवारका एक सदस्यले भनेका छन्। अस्पतालले मृत्युको चित्त बुझ्दो जवाब समय लगाउनुले पनि हामीलाई त्यो शंकाप्रति बल पुगेको छ। उनीहरूले त्यस विरुद्ध कानूनी उपचारमै जाने निर्णय गरिएको र प्रहरीलाई किटानी जाहेरी दिएको बताएका छन्। दैनिक नेपालगञ्जमा खबर छ।
नेपालगञ्ज उपमहानगरपालिकाले नगर क्षेत्रलाई सुरक्षित, व्यवस्थित र स्वच्छ बनाउने लक्ष्यसहित छाडा पशु चौपाया नियन्त्रण अभियानलाई थप कडाइका साथ अघि बढाएको छ। पछिल्लो अभियान अन्तर्गत सोमबार बिहान सबेरैदेखि सञ्चालन गरिएको कारबाहीमा 38वटा पशु नियन्त्रणमा लिएका छन्, जसलाई वडा नम्बर 21 स्थित बिर्ता कान्जी हाउसमा राखिएको छ। उपमहानगरपालिकाका अनुसार नियन्त्रणमा परेका पशुहरूमध्ये 30वटा गाई बाछा बाछी तथा साँडे रहेका छन् भने 8वटा घोडाघोडी छन्। यसअघि शनिबार मात्रै 43वटा पशु नियन्त्रणमा लिएको तथ्यले अभियान अझै तीव्र र निरन्तर भइरहेको स्पष्ट देखाएको छ। नगर प्रहरी निरीक्षक सूर्यबहादुर बोगटीका अनुसार अब पशु छाडा छोड्ने प्रवृत्तिलाई सह्य नहुने स्पष्ट संकेत दिएको छ। पशु सडकमा छाड्ने मालिक पहिचान भएमा कानुनी कारबाहीको दायरामा ल्याइनेछ, उहाँले भन्नुभएको छ। छाडा पशुका कारण सवारी दुर्घटना बढ्नु, ट्राफिक अस्तव्यस्त हुनु, सडक सरसफाइमा गम्भीर असर पर्नु जस्ता समस्या देखिएपछि उपमहानगरपालिकाले यो अभियानलाई जनसुरक्षा अभियानका रूपमा अघि बढाएको जनाएको छ।
सामी चौथो चरण कार्यान्वयन मोडालिटी सम्बन्धमा अभिमुखीकरण कार्यक्रम गरिएको छ। डुल्वा गाउँपालिका रोजगार शाखाले हिजो सोमबार आयोजना गरेको कार्यक्रममा जिल्ला समन्वय समिति बाँकेका प्रमुख ज्ञानेन्द्र कुमार चौधरीले वैदेशिक रोजगारीमा जानेहरू दलालबाट ठगिने हुँदा सचेत हुनुपर्नेमा जोड़ दिँदै रोजगारीमा जानेहरूका लागि सरकारले सहज प्रक्रियाको व्यवस्थापन गरेको बताउनुभयो। सामी कार्यक्रम लुम्बिनी प्रदेशका भागीराम थारूले वैदेशिक रोजगारीमा जानेहरूका लागि आवश्यक प्रक्रिया, भिसा लगायतका बारेमा जानकारी गराउनु भएको थियो। सामी कार्यक्रम अन्तर्गत सुरक्षित आप्रवासन सम्बन्धी सचेतना, सिप विकास तथा रोजगार प्रवर्धन, फिर्ता आएका आप्रवासीहरूको पुनर्एकीकरण, मनोसामाजिक परामर्श तथा सहायता सेवा, अनुगमन तथा मूल्याङ्कन लगायतको सेवा प्रदान गर्ने गरिएको सामी कार्यक्रमका जिल्ला संयोजक कमल सिंहले अभिमुखीकरणमा सहजीकरण गर्नुभएको थियो। चौथो चरणका लक्ष्य, रणनीति र प्राथमिकता, कार्यान्वयन मोडालिटी, स्थानीय तह र साझेदारहरूको भूमिका तथा जिम्मेवारी, सुरक्षित वैदेशिक रोजगार आप्रवासन व्यवस्थापन र पुनः एकीकरण सम्बन्धी गतिविधि प्रभावकारी बनाउने उद्देश्यले कार्यक्रम गरिएको पालिकाको रोजगार शाखा प्रमुख अलका मिश्रले जानकारी दिनुभयो। उहाँका अनुसार पालिकामा विदेश जाने तथा विदेशबाट फर्किएकाहरूलाई आवश्यक सेवा तथा परामर्श समेत उपलब्ध गराउँदै आइएको छ। पश्चिम डायरीमा साँगुरा बस्तीहरूमा आगलागीबाट बच्न स्थानीयलाई तालिम
आफू त बचियो बचियो, साथमा छरछिमेकीलाई पनि बचाइयो। सहर बजारमा त एक इन्ची पनि हुन, सबैको घरमा ग्यास थियो, आगो थियो, बत्ती थियो। त्यो आगो लागेको भए त त्यो लाइनमा पुरा घरै रोडैसम्म पुरा सखाप हुन्थ्यो घरहरू।
लगायतका खबर सुनाउन चाहिँ बाँकी नै छन्। तपाईँ कृष्णसार एफएमको साथमा रहनुहोला। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ।
अब रेडियो सामग्री। नेपालगञ्ज उपमहानगरपालिकाका साँगुरा बस्तीहरूमा आगलागीको जोखिम उच्च भए पनि स्थानीय सरकार, विभिन्न निकाय र समुदायको संयुक्त प्रयासले ठूलो क्षति हुनबाट जोगाउन सफल हुँदै आएको छ। तालिम प्राप्त स्थानीय स्वयंसेवक, दमकल सेवा र पूर्व तयारीका संरचनाले पछिल्ला वर्षहरूमा आगलागी नियन्त्रणमा महत्वपूर्ण भूमिका खेलेका छन्। निसु जोशीको रिपोर्ट।
नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 7 गगनगञ्जकी 45 वर्षीय मञ्जुलता श्रीवास्तवको घरमा केही समय अघि आगलागी भयो, तर उहाँ आफैले आगो निभाउन सफल हुनुभयो। स्थानीय सरकारले दिएको आगलागी न्यूनीकरण तालिमले उहाँको सँगै लहरै टाँसिएका छिमेकीका घरहरू पनि जोगिएको उहाँ बताउनुहुन्छ।
त्यहाँका बाल्टिन त्यो किचनको त आगो लाएर तेलहरू सखाप गरेर त्यहाँ त झन्डै धेरै नोक्सान भयो हाम्रो। त्यहाँ राखेको सामानहरू, डब्बाहरू, मसलाहरू पुरा आगो लाएर पुरा भित्ता नै कालो भएर त्यो बाहिर त्यो के पनि निस्किन्थेन। ट्रेनिङ लिएको भएर सजिलो भयो। जाने बित्तिकै ग्यास निभाएँ, आँखा बन्द गरेर तल तल हेर्दै गएँ, त्यहाँ गएँ। त्यहाँ गएपछि अब जे जे गर्न सकिन्छ गरियो। आफू त बचियो बचियो, साथमा छरछिमेकीलाई पनि बचाइयो। सहर बजारमा त एक इन्ची पनि हुन्न, सबैको घरमा ग्यास थियो, आगो थियो, बत्ती थियो। त्यो आगो लागेको भए त त्यो लाइनमा पुरा घरै रोडैसम्म पुरा सखाप हुन्थ्यो घरहरू।
नेपालगञ्जका गगनगञ्ज, मुसाफिरखाना, एक्लैनी जस्ता बस्तीहरू साँघुरा भएकाले दमकल सहजै पुग्न नसक्ने अवस्था छ। यही चुनौतीलाई मध्यनजर गर्दै विगतका घटनाको अध्ययनपछि वडा नम्बर 3 र 7 लाई उच्च जोखिमयुक्त क्षेत्रका रूपमा पहिचान गरिएको छ। यी वडामा करिब 400 स्थानीयलाई सामुदायिक विपद स्वयंसेवकका रूपमा तालिम दिइएको छ। तालिम प्राप्त स्थानीयहरू साना आगलागी नियन्त्रण गर्न सक्षम भएको बताउँछन्। स्थानीय सुनिता नाग भन्नुहुन्छ।
भने सिलिन्डरमा आगो लाग्यो भने पहिला लाग्यो भने डर लाग्थ्यो, अब लाग्यो भने चाहिँ अब बुताउन सकिन्छ भन्ने आँट छ भित्रदेखि।
65 वर्षीय कृष्णा केसी पनि यस्ता तालिम जीवनरक्षक भएको बताउनुहुन्छ। उहाँको भनाइमा दमकल नपुग्ने ठाउँमा समुदायको सिप नै पहिलो सुरक्षा हो।
अब आफूले किचनमा काम गरिन्छ, अचानक तेलहरू हाल्दा कराहीमा अनि आगो लाग्दा त्यो बुझाउने कुरा सिकियो। बोरा भिजाएर त्यसलाई छोपेपछि रेगुलेटर बन्द गरिदिने अनि त्यो बुझ्छ।
नेपालगञ्ज उपमहानगरपालिकाले दमकल नपुग्ने साँघुरा बस्तीहरूमा फायर ब्रिगेड बाइक मार्फत पनि आगो नियन्त्रण गर्दै आएको छ। बारुण नियन्त्रण शाखाका प्रमुख झैनबहादुर खड्काका अनुसार उपमहानगरसँग 3वटा दमकल र एउटा फायर ब्रिगेड बाइक सञ्चालनमा छ। बाँके, बर्दिया, दाङसँगै भारतका सीमावर्ती क्षेत्रसम्म पनि शाखाले सेवा दिइरहेको अवस्था छ।
सानो गल्ली छ भने त्यसमा चाहिँ पाइप पनि छ दुईवटा। त्यो सानो गल्ली छ भने दमकल जान सक्दैन त्यहाँ। त्यस्तो ठाउँमा चाहिँ के त ड्राई फायर हाइड्रेन्ट राखेको छ। सानो सानो गल्ली दुई ठाउँमा राखेको छ हाम्रो अहिले नेपालगञ्जमा। जहाँसम्म बाटोसम्म दमकल जान्छ, दमकल गएर दमकल पाइप त्यसमा पाइप जोडेर छिटो कामको लागि यो अहिले एक लाइनमा छ एउटा वार्ड नम्बर 3 र वार्ड नम्बर 7 मा छ। वेट फायर हाइड्रेन्ट भनेको यो सुपर प्रोग्राम प्लस नगरपालिका र खानेपानीले संयुक्त रूपमा चाहिँ एउटा बनाएको छन्। खानेपानीको पाइपमा ठाउँ ठाउँमा पानी जोड्नको लागि, पानी भर्नको लागि ठाउँ राखेको छ। आगो लागि भयो भने अब हामी चाहिँ के त राजामा छौँ अथवा चाहिँ उता टाढा छौँ भने यहाँ आउनलाई टाइम लाग्छ। त्यहीँ पानी भर्नको लागि खानेपानीसँग समन्वय गरेर त्यहाँबाट पानी भर्नको लागि चाहिँ त्यो पनि हामीले अहिले व्यवस्था गरेका छौँ। तिनवटा दमकल भनेको पर्याप्त नै हो नेपालगञ्जको लागि होइन, किन भन्दाखेरि हाम्रो छिमेकी ठाउँहरू पनि सकिन्छ। ठुलो आगो लाग्यो भने उहाँहरू पनि सहयोग आउँछ कि।
आगलागीका मुख्य कारणहरूमा विद्युत सर्ट, ग्यास चुहावट र असावधानी मुख्य छ। पछिल्ला वर्षहरूमा आगलागीका घटना बढ्दो क्रममा छन्। तथ्याङ्क अनुसार 2077 सालमा 68 घटना भएका थिए भने 2081 सालमा यो संख्या बढेर 101 पुगेको छ। 2082मा 97वटा आगलागीका घटना नियन्त्रणमा लिइएको थियो। विशेषज्ञका अनुसार घरमा क्षमताभन्दा बढी विद्युतीय उपकरण प्रयोग गर्नु पनि आगलागीको प्रमुख कारण हो। नेपालगञ्ज उपमहानगरमा नगर प्रहरी, दमकल र स्थानीय स्वयंसेवक मिलेर 20 सदस्यीय विपद टोली सक्रिय छ।
भने आगलागीका कुराहरूमा फायर हाइड्रेन्ट बाइकहरूदेखि लिएर र गल्लीहरूमा पनि कसरी व्यवस्थापन गर्न सकिन्छ र खाने पानीहरूलाई चाहिँ ल्याउनको लागि चाहिँ खानेपानी संस्थानसँग चाहिँ सहकार्य गरेर विभिन्न ठाउँहरूमा क्विक रेस्पोन्स चाहिँ कसरी गर्न सकिन्छ र विपद आइसकेपछि कसरी चाहिँ ओपन स्पेसहरू अथवा विद्यालयहरूको पहिचान गरेर GIS mapping पनि हामीले गरिसकेको अवस्था छ। र प्रत्येक वडामा चाहिँ भलिन्टियरहरू पनि हामीले अनि उहाँहरूले नै आफ्नो वडामा चाहिँ ग्यासबाट हुन सक्ने दुर्घटना र भलिन्टियरहरूबाट चाहिँ अहिले हामीले काम गरिरहेका छौँ।
स्थानीय आपतकालीन कार्य सञ्चालन केन्द्रले आगलागी जोखिम क्षेत्र पहिचान गरी नक्सामा चिन्ह लगाइएको, जसले पूर्व तयारी प्रभावकारी बनाएको छ।
रेडियो रिपोर्टपछि अब बाँकी खबर। जाजरकोटमा दुईजना नक्कले परीक्षार्थी पक्राउ परेका छन्। सोमबारदेखि सुरु भएको कक्षा 12 को परीक्षामा अर्काको नाममा परीक्षा दिन पुगेका उनीहरू पक्राउ परेका हुन्। जिल्लाको बारेकोट गाउँपालिका 2 स्थित वीरेन्द्र ऐश्वर्य माध्यमिक विद्यालय लिम्सा परीक्षा केन्द्रमा सरिता विकको स्थानमा परीक्षा दिन पुगेकी बारेकोट गाउँपालिका 6 टासी बस्ने 20 वर्षीय सम्झना विक पक्राउ परेको जिल्ला प्रहरी कार्यालय जाजरकोटका प्रहरी निरीक्षक तथा सूचना अधिकारी एकबहादुर नेपालीले जानकारी दिनुभएको छ। यस्तै रेशम नेपालीको स्थानमा परीक्षा दिन पुगेका नलगाड नगरपालिका 6 गर्सेना बस्ने 15 वर्षीय मानबहादुर नेपालीलाई पनि प्रहरीले नियन्त्रणमा लिएको छ। सूचना अधिकारी नेपालीका अनुसार सहायक निरीक्षक कृष्णबहादुर विष्टको कमान्डमा खटिएको टोलीले उनीहरूलाई परीक्षा केन्द्रबाट नियन्त्रणमा लिएको हो। गोर्खापत्र अनलाइनमा खबर छ। पश्चिम डायरीमा अन्य खबर सुनाउन अझै बाँकी नै छन्। तपाईँ कृष्णसार एफएमको साथमै रहनुहोला।
विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com मा इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब बाँकी समाचार। बाँकेको कोहलपुर 11 स्थित भेरी शीत भण्डार सहकारी संस्था लिमिटेडको सञ्चालक समितिको अध्यक्षमा बलराम भट्टराई निर्वाचित हुनुभएको छ। सञ्चालक समिति तथा लेखा समिति चयनका लागि शनिबार मतदान सम्पन्न भएको थियो। आगामी 4 वर्ष कार्यकालका लागि भएको निर्वाचनको मतगणना शनिबार रातिदेखि सुरु गरिएको थियो। निर्वाचन समिति संयोजक होम प्रकाश सुवेदीका अनुसार शनिबार बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म मतदान भएको थियो। शनिबार राति 9 बजेदेखि सुरु गरिएको मतगणना आइतबार सम्पन्न भई सोही दिन नै परिणाम घोषणा गरिएको उहाँले जानकारी दिनुभएको छ। गोर्खापत्र अनलाइनमा खबर छ।
लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले पुरातात्विक सम्पदाहरूको संरक्षण गर्न प्रदेश सरकार प्रतिबद्ध भएर अघि बढिरहेको बताउनु भएको छ। तुलसीपुर उपमहानगरपालिका 11 सुकौराकोट स्थित थारू राजा दङ्गीशरण दरबार क्षेत्रको अनुगमनका क्रममा मुख्यमन्त्री आचार्यले यस्तो बताउनु भएको हो। पुरातात्विक सम्पदाहरूको संरक्षण गर्न प्रदेश सरकार प्रतिबद्ध भएर काम गरिरहेको छ। उहाँले भन्नुभयो, हामी पुरातात्विक सम्पदामा धनी छौँ। यी सम्पदाहरूलाई जोगाएर भावी पुस्तासम्म हस्तान्तरण गर्नु हाम्रो दायित्व हो। गोर्खापत्र अनलाइनले खबर लेखेको छ।
नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पताल कोहलपुरले सेवाग्राहीको सुविधालाई मध्यनजर गर्दै निशुल्क सवारी साधन पार्किङ स्थल सञ्चालनमा ल्याएको छ। लर्ड बुद्ध एजुकेशनल एकाडेमीद्वारा सञ्चालित नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पताल परिसरमा करिब 1 करोड़ रुपैयाँको लागतमा आधुनिक पार्किङ स्थल निर्माण गरेको छ। उता तिलगंगा आँखा अस्पतालको सहकार्यमा निशुल्क आँखा चेकजाँच तथा शल्यक्रिया सेवा प्रवाह गरेको लगत्तै कोहलपुर नगरपालिकाले नसर्ने रोगको पहिचान र निदानका लागि समुदाय स्तरमा विशेषज्ञ चिकित्सक सहितको निशुल्क स्वास्थ्य शिविर सञ्चालन गर्ने भएको छ। यिनै खबरसँगै बिहान 6:30 बजेको पश्चिम डायरी सकियो। बिदा माग्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट।
फरार व्यक्ति खोज्न बाँके प्रहरीको विशेष अपरेसन। 5 महिनामा 90 वर्ष कैदका लागि 200 बढी व्यक्ति पक्राउ।
उपचारका क्रममा एक व्यक्तिको मृत्यु भएपछि भेरी अस्पतालमा तनाव। नेपालगञ्जमा छाडा पशु नियन्त्रणको प्रयास, व्यवस्था गर्ने मालिकमाथि कारवाहीको संकेत।
बुरुवामा सामी चौथो चरण कार्यान्वयन मोडालिटी सम्बन्धमा अभिमुखीकरण। पुरातात्विक सम्पदाहरूको संरक्षण गर्न प्रदेश सरकार प्रतिबद्ध रहेको मुख्यमन्त्री आचार्यको भनाई।
र बाँकेको कोहलपुरमा रहेको भेरी शीत भण्डारको अध्यक्षमा भट्टराई निर्वाचित। जाजरकोटमा अर्काको नाममा परीक्षा दिने 2 नक्कली परीक्षार्थी पक्राउ। हवस् त, पश्चिम डायरीका प्राविधिक साथी अमृतिसँगै रामप्रसाद र म राकेश पनि बिदा हुन्छौँ। आज वैशाख 15 गते मङ्गलबार 28 अप्रेलको दिन सबैका लागि शुभ रहोस्।
नमस्कार।